गएर प्लेकार्ड लगेर धर्ना दिन्छु, मैले दिन्छु त्यहाँ बस्छु म त्यहाँ, म अब गरिहाल्छु त्यो ठेक्का लगाएन भने यसपालिदेखि सुरु हुन्छ मेरो आन्दोलन।
गएर धर्ना दिन्छु भन्नुभयो। त्यो तयारी हो तपाईँको अब? तर निषेधित क्षेत्र भन्छन्, माइती घरमा जान दिँदैन, समाइरहेछ।
मेरो
तपाईँलाई पनि समाउला, धरपकड गर्ला,
माइती घरमा के, म त मन्त्रालयभित्रै जान्छु नि, मन्त्रालयभित्रै जान्छु।
समाए समाओस्।
के समाउँछ हौ बेकारमा, के गर्नु समाउँछ पानी माग्दाखेरि?
एउटा चाहिँ स्लोगनै छ, धुस्रै र फुस्रै डाँडा र पाखा भन्ने। भर्खरै डाँडा पाखा घुमेर आउनुभयो।
असिन र पसिन धुस्रै र फुस्रै भन्ने छ, त्यस्तो हो।
डाँडा पाखामा काम कारवाही चलिरहेछ मजाले, श्रम।
काम गर्नु पर्यो, काम गर्नु पर्यो, काम गर्नुपर्छ। श्रम नगरी बन्दैन देश, गफले मात्रै
यहाँ चाहिँ रगतको खोलो बगाए देश बनाउँछौँ भनेर बनाएनन्। अब तपाईँ चाहिँ पसिनाको खोलो बगाएर देश बनाउँदै हुनुहुन्छ, धरान बनाउँदै हुनुहुन्छ।
हो। अब श्रम गरेन भने अब हुँदैन नि त, उत्पादन हुँदैन। उत्पादन नभएपछि अभाव हुन्छ, अभाव भन्ने गरिबी हो। गरिबी नै द्वन्द्व झगडाको जरा हो। त्यसले गर्दाखेरि हामीले मिस्टेकै श्रम नगरेर भएको हो देशमा। अहिले हामी सबै अल्छी छौँ अनि स्वार्थी छौँ है। काम गर्ने बित्तिकै हामीलाई दाम चाहिहाल्छ होइन। देशको लागि निस्वार्थ भावले समाजको लागि खट्ने कसैले चार आनाको होइन एक रुपियाँको चाहिँ नि काम नगरेको कारणले अहिले देश चाहिँ यस्तो भएको हो खासमा। त्यसले गर्दाखेरि अब एउटा
तपाईँ चाहिँ बिहानदेखि करिब मुखमा पानी पनि नलाइकन चाहिँ 12 घन्टा खटिराख्नु भएको छ, काम गरेर 24 घन्टा खटिनुहुन्छ। सुत्न चाहिँ कति घन्टा सुत्नुहुन्छ तपाईँ?
त्यस्तो त होइन, त्यस्तो होइन, म प्रायः सुतिहाल्छु फेरि।
पर्याप्त सुत्नुहुन्छ
अब अहिले चाहिँ त्यो नरिवल रोप्दैछौँ बिहान बिहान नरिवल रोपिन्छ, दिउँसो अफिस गइन्छ 10 बजीतिर, 10-11 बजीतिर, अनि त्यहाँ काम सकेर फेरि श्रममा निस्किन्छु, अनि माथि ढुङ्गासुङ्गा बोकेर आइन्छ। यही हो दिनचर्या नै यस्तो भइरहेछ।
दैनिकी यस्तै हो। यति मजाले काम गर्दा पनि होइन धरान चाहिँ नै हर्क साम्पाङको पेवा जस्तै मात्रै भइरहेछ अहिले। गाली गर्ने लाइन छ, विरोध गर्नेहरू गरिरहेछ।
त्यस्तो छैन छैन, त्यस्तो एक दुईजना मात्रै छ, धेरै छैनन्, एक दुईजना छन्।
तपाईँलाई चित्त दुख्दैन?
अब उनीहरूलाई त छोडिदिउँ न, त्यो छोडिदिउँ, त्यस्तो नाथे के पार्टी सार्टी कुरा, देशमा पार्टी नै छैन, पार्टी छैन।
तर मै हुँ भन्ने पार्टीहरू, मालेहरू, वादीहरू र तपाईँहरूलाई खालि लडाउन खोज्ने, छिर्के लाउने
त्यस्ता नाथे त्यस्ता नाथे हुँदैन, केही फरक पर्दैन, त्यस्तो केही फरक पर्दैन।
होइन। स्वतन्त्रहरूसँग डरायो भने त भाइलेन्स आएको हेर्नुहोस् त, चाहिँ नि पक्राउ गर्नसम्म तयारी गरिराख्नु भन्ने कुरा आएको छ।
खै त्यो त तयारी त गरिरहेको छ नि, के के तयारी गर्छन्, कता गर्छन्, अब त्यस्तै गरी उसलाई गरी मलाई गरी कसलाई गरिरहेछन्, त्यसले केही फरक पार्दैन,
भनेपछि तपाईँहरूको रौँ पनि हलाउँदैन
हल्लिँदैन त्यसले, केही हल्लिँदैन। हामी भनेको काम गर्ने मान्छे हो।
हो।
अब उहाँको बारेमा त म बोल्नु अब त्यति के अरे ऊ नहोला होइन, उहाँको आफ्नो अभिव्यक्ति, उहाँको
होइन, तपाईँको आत्मीयता छ नि त,
आफ्नो जिम्मेवारी हो। उहाँको बारेमा त मलाई के अरे बोल्न नलागेको राम्रो होइन।
फोन सम्बन्ध छ, आत्मीयता छ। हजुर
मेरो आफ्नो बारेमा चाहिँ मैले कुरा गर्ने हो, उहाँको बारेमा मैले अब
हजुर। तर लाखौँ लाख बाहरू भन्नेहरूको चाहिँ नै फलोवर्स स्वात्तै घटेर तलै आयो, बगरमै पुग्यो, किनारमै पुग्यो।
आउँछ त्यो त यस्तो हो। अब पब्लिकको चाहनाभन्दा दायाँ बायाँ गर्नु हुँदैन लोकतन्त्रमा, त्यस्तो हो।
लोकतन्त्र भनेर हिजो लडेर आइयो, जनताले लडेर ल्याए, गणतन्त्र भनेर ल्याए। खास गणतन्त्र हो कि गनाउने तन्त्र हो कि मैले चाहिँ अब परिभाषा खोज्ने बेला भएको छ।
होइन यस्तो छ, अहिले लोकतन्त्र आएको छैन, यो त दलतन्त्र हो होइन। दल अब कुनै पनि कुरा दलकै मात्रै सुनवाई हुनुपर्ने, विकासदेखि लिएर अब हरेक कुरामा न्यायको लागिसम्म पनि तपाईँको कानुनी राज्य नभएको स्थिति हो अहिले। दल जसको छ उसको मात्रै भन्ने छ, त्यसले गर्दा लोकतन्त्र आएको छैन, दलतन्त्र हो। लोकतन्त्र चाहिँ अब हामी ल्याउँछौँ।
भनेपछि दलको मात्रै बल हुने हो यो देशमा।
त्यही हो, निष्पक्षता छैन नि त होइन। अब जस्तै तपाईँको झगडा कुनै दलसँग, दलको मान्छेसँग पऱ्यो, तपाईँ स्वतन्त्र हुनुभयो भने होइन, तपाईँले कुटाइ खानुहुन्छ, अनि उल्टै तपाईँ थुना पनि बस्नुपर्छ होइन।
त्यो त देखिरहेको छ यहाँनिर सङ्केतहरू।
त्यो हो, त्यो देखिन्छ। भन्नुको मतलब समाजमा होइन प्राकृतिक हिसाबले जुन न्याय सम्पादन हुनुपर्ने त्यो भएन, अनि कानुनी राज्य त छैन। कानुनी राज्य नभइसकेपछि चाहिँ तपाईँको चाहिँ नि कसको चाहिँ राज्य छ त भन्दा दलको छ। जुन दल चाहिँ सत्तामा छ होइन, जसको चाहिँ नि अब सङ्गठन देशव्यापी ब्युरोक्रेसीमादेखि लिएर हरेक कुरामा चाहिँ आफ्नो ऊ छ, अब उसैले तपाईँको चाहिँ दलिरहन्छ त्यहाँ त। त्यो चिज चाहिँ भएको कारणले गर्दाखेरि अब देशमा लोकतन्त्र छैन, जस छ त दलतन्त्र छ। अब दलतन्त्रलाई गरेर हामी लोकतन्त्र ल्याउँछौँ, अब लोकतन्त्र ल्याउँछौँ जसमा चाहिँ लोकतन्त्र
तर चाहिँ लोकतन्त्र गणतन्त्र ल्यायौँ भनेर हिजो बोल्न पाएन भनेर ल्याए, तर आज बोल्न पाइएन, झन् चाहिँ यिनीहरू झन् निरङ्कुश भयो भन्छ नि जनताले।
यस्तो छ, त्यही त भनेको त।
आज हर्क साम्पाङ राम्रो भन्दा बालेन शाह राम्रो भन्दा लगेर थुनिहाल्ने, समर्थकहरूलाई जनताहरूलाई कोचिहाल्ने
हो, त्यो चाहिँ निरङ्कुशताको के अरे केही सङ्केत हो, तर त्यसले केही तपाईँको चाहिँ नि लचारपाटा लाउँदैन होइन। अब यो देशमा तपाईँको चाहिँ नि पब्लिकले परिवर्तन ल्याउनुहुन्छ। पब्लिकले ल्याएको परिवर्तनलाई कसैले नकार्न पनि सकिँदैन होइन, होइन भन्नु पनि मिल्दैन। त्यसले गर्दाखेरि सार्वभौम जनताले अब मूल्याङ्कन गरिरहेछ, मजाले गरिरहेछ।
भनेपछि अहिले दलहरूले जुन प्रकारको रजगज, जुन प्रकारको हुकुमी शासन, जुन प्रकारको चाहिँ नि यो राणा शैली, यो के तानाशाह शैली गरिरहेछ, त्यही भएर तपाईँहरूले पनि सङ्गठन विस्तार गर्दै जानुभयो हो।
ओ अब
दलमा बल हुन्छ भनेरै सङ्गठन विस्तार गर्नुभयो हजुरहरूले।
हामी सङ्गठन बनाउँछौँ, देशव्यापी सङ्गठन बनाउँछौँ। मैले भनि नै सकेको छु, देशव्यापी सङ्गठन बनाउँछौँ र सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँहरू जोडिन चाहनुहुन्छ भने होइन, झोला फालेर औजार बोक्न चाहनुहुन्छ भने हर्क साम्पाङ को यो उसमा चाहिँ नि आउँदा हुन्छ। पक्का देशकै लागि गर्ने हो भने चाहिँ मैले देखाएको मार्गमा हिँड्नुपर्छ।
अनि यो सङ्गठन हो कि दलै हो त? ठ्याक्कै जनताले के बुझ्छ?
सङ्गठन बन्छ, अब त्यो के अरे राजनीतिक दल बन्न सक्छ, बन्छ।
बन्न सक्छ। 84को तयारी हो यो सङ्गठन अहिले विस्तार।
त्यो अहिले नभनौँ होइन, पछि कुरा बिस्तारै हुँदै जान्छ।
हजुर।
अब हामी बनाउँछौँ नै, अब यो त मैले कुनै गरिसकेँ, बन्छ, बनिहाल्छ। थुप्रै हुनुहुन्छ, लाखौँ करोडौँ मानिसहरू हाम्रा चाहिँ नि विचार मन पराउने, विचार मात्रै नभएर अभिव्यक्ति र व्यवहार पनि हेर्नुपर्छ।
र दलहरू त दर्जनौँ उम्रिएका छन् चेउसरी, नयाँ शक्ति भन्नेहरू पनि कहाँ पुगे देखियो, रासोपा भन्नेहरू पनि कहाँ जान्नेलाई छान्ने पनि देखियो।
अब केही
भोलि चाहिँ हाम्रो सङ्गठनको पनि हाम्रो दल पनि त्यही अवस्था त हुने होइन भनेर जनताले चिन्ता गर्छ नि। तपाईँ त स्वतन्त्रै ठिक छु पनि भन्नुभएको छ।
यस्तो छ, स्वतन्त्र नै हो हामी होइन, स्वतन्त्र नै हो, तर हामी फरक ढङ्गबाट जान्छौँ अगाडि, कसैलाई बाध्य बनाउँदैनौँ, झोला बोकाउँदैनौँ होइन।
होइन, हिजो चाहिँ स्वतन्त्रै हुँ भनेर उहाँले तपाईँहरूको मत झुक्याएर लाने पार्टीहरू पनि देख्यो हामीले।
हो, उहाँहरू हुनुहुन्छ, तर मान्छेले चिन्यो होइन, चिन्छ, चिन्दै जान्छ। अल्टिमेट एउटा शक्ति बन्छ, त्यस पछाडि अर्को शक्तिको आवश्यकता हुँदैन नेपालमा। त्यस्तो शक्ति बनाउँछौँ हामी, बनाउँछौँ, पुरै बनाउँछौँ।
हुँदैन, तपाईँहरू बनाउनुहुन्छ ग्रास लेभलबाट,
हेर्दा भइहाल्छ, खुट्टी हेरेर चाल पाइन्छ, नमुनामा थाहा हुन्छ होइन।
तर अलि हतार भयो कि सङ्गठन गर्नलाई?
उम्रिँदै गर्दाखेरि के अरे तपाईँको चाहिँ नि चिल्लो पात या खस्रो पात के को बिरुवा हो भन्ने थाहा हुन्छ, पब्लिकले चिनिसकेको छ
तर सङ्गठन बनाउँदै गर्दाखेरि अलि हतार गरे हो कि हर्क साम्पाङले अरूसँग समन्वय गरेनन्, तिनजना मिल्नुपर्छ, आज त 3 करोड नेपाली जनताको आवश्यकता हो भनेर भन्नुभएको छ।
होइन। यस्तो छ, अब त्यो त हामी मिलिहाल्छौँ नि, त्यो त हामी मिलिहाल्छौँ।
यसमा ठ्याक्कै चुरोको कुरो बताइदिनु।
उहाँ तिनजना मात्रै होइन, तपाईँको चाहिँ नि 3 करोड मिल्नुपर्छ नि मिल्दा त। तर के छ भने अब सुरुवात त हुनु पऱ्यो नि त काहीँ न काहीँबाट।
हजुर, उहाँहरूसँग राय सल्लाह भएरै सङ्गठन विस्तार गर्नुभयो,
छैन, त्यस्तो छैन, तर हामी उसमा लागिसकेका
अभियानमा लाग्नुभयो
छौँ।
भनेपछि हर्क साम्पाङ अगाडि बढ्यो कि बढ्यो, झुक्ने फर्किने पछाडि घुम्ने दायाँ बायाँ छैन।
अब हामी तपाईँको चाहिँ नि सबै हुँदैन, सबै जिल्लामा हाम्रो चाहिँ नि सङ्गठन विस्तार हुन्छ, अगाडि बढ्छौँ हामी।
होइन, डाक्टर सुरेन्द्र केसी साहबले हर्क साम्पाङले निम्तो गरे खण्डमा म तयारी भनेर छाती पिटेर भन्नुभयो नि।
पब्लिक गर्छौँ हामी, उहाँलाई पनि निम्तो गर्छौँ, उहाँ जस्तो मान्छेहरू चाहिन्छ, सबै खालका मान्छे चाहिन्छ।
हजुर,
तर हामी निष्ठा, देशभक्ति, हाम्रो चाहिँ नि श्रम, हरेक कुराहरूले चाहिँ नि देशलाई सजाउनुपर्छ।
होइन, यो तपाईँको चाहना हो कि आज जनताको आवश्यकता हो, के हो त खास यो सङ्गठन?
देशकै आवश्यकता हो नि, देशको आवश्यकता हो।
देशको आवश्यकता।
अब गफ गर्ने मान्छेलाई मात्रै जनताले कति चाहिँ नि के अरे चुनावमा भोट दिएर जिताओस् त, काम गर्ने मान्छेले जिताउनु पर्दैन होइन। कहिले जिताउने त नि, अहिले नजिताएर होइन। गफले देश बन्छ भने गफ गरौँ न त, म पनि गर्छु। धुरीमाथि बसेर म गफै गर्नु पर्दा त म त एक वर्षसम्म गफ गरिरहन्छु ननस्टप।
मजाले टेबल टक हुन्छ जोसुकैसँग,
ए अलिअलि एकछिन ए जोसँग पनि होइन, गफै गर्दा त। अब तर गफले बन्छ त देश, गफले बन्दैन र यी मात्रै होइन।
तर उखान ढुकाले अहिलेसम्म त चलिरहेछ।
यी श्रम गरेर आइरहेको छु, घर पनि गएको छुइनँ होइन।
हो,
तपाईँले अब यहाँ पक्रिहाल्नुभयो केही सोध्नुलाई, नुहाएको छैन, यसरी हिँड्नु पऱ्यो होइन।
हजुर,
मेरो देशको माटो हो, धुलो होइन। काठमाडौँ आउँदाखेरि तपाईँले इन्टरभ्यू लिनुहुन्छ, यस्तो गफ भन्ने तपाईँलाई लागेको हो के अरे थियो होला, देख्नु होला नि आज हामी कति काम गर्छौँ होइन।
हो,
केही थोरै श्रमदाताहरू श्रमबार आउनुहोस् त्यहाँ होइन, हजारौँको सङ्ख्यामा हामी फेरि काम त्यसरी गर्नुपर्छ काम होइन। अनि काम गरेर चाहिँ देश बन्छ कि गफ गरेर बन्छ? अनि गफ गर्ने मान्छेलाई चाहिँ जनताले चुनिराखेर हुन्छ त? अब मेरो प्रश्न क्या हो। हामी चाहिँ अलिकति खसरै छु, म त खसरै छु होइन, साँचो कुरा बोल्दाखेरि खसरै लाग्छ। हेर्नुहोस्
तर त्यो घमण्ड होइन।
के को घमण्ड हो होइन? म जस्तो साधारण मान्छे, सामान्य मान्छे के घमण्ड छ र होइन? केही छैन। त्यसले गर्दा खस्रो मस्रो बोलिन्छ, धोका दिइँदैन, काम गरिन्छ, आफू काम गर्ने हो, अरूलाई पनि काम गराउने हो, देशलाई पुरै काम गराउने हो। काम नगरिकन, श्रम नगरिकन देश बन्दैन क्या। अनि हो यो विचारमा जानु पऱ्यो नि त देश चाहिँ।
होइन, काम गर्दाखेरि आज तपाईँलाई संरक्षण गर्नुपर्ने, सहयोग गर्नुपर्ने ठाउँमा उल्टो खुट्टा तान्ने, लडाउने, ढाल्ने होइन
त्यस्ता नाथे खुट्टा तानेर के गर्छ? त्यो घुँडाभन्दा तलतिरकोले तान्ने हो नि त खुट्टा त, घुँडाभन्दा माथितिरकोले त कहाँ तान्छ होइन? घुँडाभन्दा तलतिरकोले तान्ने हो, नाङ्दै हिँड्ने हो, नाङ्दै हिँड्ने, कुल्चिँदै हिँड्ने हो।
भनेपछि कोहीसँग सम्झौता हुँदैन, कुनै पनि शक्तिसँग।
हुँदैन, हुँदैन, कुनै पनि शक्तिसँग हुँदैन होइन। देशलाई देख्छु म होइन, देशलाई देख्छु, दुखी गरिब जनतालाई देख्छु होइन। र चाहिँ नि पुस्तौँ दर पुस्ता होइन, पिँढी दर पिँढी हामीले पाएको तपाईँको चाहिँ नि दुःखलाई महसुस गर्छु म। परदेशीको पीडादेखि लिएर चाहिँ नि यहीँ देशमै चाहिँ नि भोगिरहेका विभिन्न खालका समस्या भोगिरहेका चाहिँ नि पीडितहरूको पीडालाई महसुस गर्छु होइन। त्योभन्दा उता म केही पनि देख्दिनँ पनि। मलाई चाहिँ नि म त्यो अर्थमा म घमण्डी भन्छन् मान्छेले, त्यो अर्थमा म घमण्डी नै भयो भन्छन् भने ठिक छ, म घमण्डी नै हो। देश र जनतालाई देख्छु, त्योभन्दा उता म केही पनि देख्दिनँ। अगाडि बढ्ने कुरा अब त्यो म खाँचो भयो त अब होइन।
अगाडि बढेको बढेकै
म जस्तो मान्छे आउनुलाई खाँचो नै भयो क्या है। गफ गरे गफाडीहरूले त गरेन नि त, गरे त है। गफ दिने, जनताले खाने पानीसम्म पाएको छैन, गफ दिने होइन। सानो एउटा औषधि मूलो पाएको छैन, गफ दिने। साँगोमा चाहिँ नि एउटा चाहिँ नि तडेर मान्छे चाहिँ नि लडिरहेको छ, मरिरहेको छ, गफ मात्रै दिने हामीले है। कहाँ खर्च हुँदैछ त तपाईँको राज्यको बजेट चाहिँ है? त्यो चिजहरू छ र त्यो
होइन, जनताहरू सडकमा आउन थालिसक्यो नि। अब
आउँछ त, आउनुपर्छ त नि, आउँछ त नि, राम्रो हो।
यो झिल्को बङ्गलादेशको सङ्केत भन्छ नि, श्रीलङ्काको सङ्केत भन्छ नि,
अब त्यो चाहिँ म यसै भन्दिनँ अहिले होइन।
पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि भन्नुभयो
होइन, त्यो त अब उहाँको अभिव्यक्तिको जिम्मेवारी त म लिन्न नि त।
हो।
तर देशमा चाहिँ के छ भने अभाव छ, गरिबी छ, बेरोजगारी छ, समस्या छ, हामीसँग पर्याप्त पैसा छैन अनि जागिर पाइँदैन, पाएकोले पनि तपाईँको चाहिँ महँगीको कारणले गर्दाखेरि गुजारा हुँदैन, त्यो स्थिति छ। त्यसले गर्दाखेरि
होइन, आज तपाईँले जुन नीति, जुन प्रकारको काम गरिराख्नु भएको छ, त्यो कामहरू गर्दै गर्दाखेरि भ्रष्टाचारीहरू समाऊ, अपराध नगरौँ, जनतालाई सेवा सुविधा दिउँ भन्दाखेरि यी बुढाहरू सुन्नै चाहँदैन तपाईँहरूको गफ। तपाईँहरूको चाहिँ नि नाम लिने बित्तिकै यिनीहरूको मुख खुल्ला गर्नुपर्ने, किन यस्तो हुँदैछ? बुढाहरू नसुध्रिने?
खै त्यो त अब उनीहरूलाई नै सोध्नुपर्छ होइन। उनीहरूले भनेको कुरा अब हामीले उसको अभिव्यक्तिको जिम्मेवारी मैले भन्दैछु त, कसले के भन्यो भन्ने विषयमा म कसैले केयर पनि गर्दिनँ। मैले के भने भन्ने कुरा मात्रै, म के गर्दैछु भन्ने कुरामा मात्रै म फोकस हुन्छु।
हजुर, त्यसो भने अब धरानमा पार्कहरू बने, पानी खुवाउनु भयो, दुनियाँ भयो, बाटाघाटा चाहिँ
थुप्रो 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 सबै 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 है।
अब के गर्दै हुनुहुन्छ त अर्को तपाईँको चाहिँ हुन्छ नि?
अब के गर्दै थुप्रो छ। सुम्निमा पारुवाङको विशाल प्रतिमा, राष्ट्रको एउटा सम्पदा थपिदिँदैछु बिना बजेटको, नगरपालिका प्रदेश सङ्घको एक रुपियाँ पनि नलगाइकन पब्लिकलाई गुहारेर होइन गर्दैछु। थुप्रै छ।
होइन, गरे त हुँदो रहेछ नि त, मैले पनि गएर घुमेर हेरेँ आज।
उद्योगहरू खोल्दैछु होइन, उद्योगहरू खोल्दैछु, आविष्कार केन्द्रहरू बनाउँदैछु, बाटाघाटा मजाको चाहिँ बन्दैछ, थुप्रो छ है।
हजुर,
खानेपानी सप्तकोशीको लागि पनि परेर आजको केन्द्रले त्यही अब अलिकति सुनेको छैन, र पनि दबाब दिइराखेको छु है। त्यो चिज छ।
अझै पनि सुनेन भने सिंहदरबारमा प्ले कार्ड गएर धर्ना दिन्छु भन्नुभयो,
म त्यहीँ गएर प्लेकार्ड लगेर धर्ना दिन्छु, मैले दिन्छु, त्यहाँ बस्छु म, त्यहाँ म अब गरिहाल्छु।
त्यो तयारी हो तपाईँको अब?
त्यो ठेक्का लगाएन भने यसपालिदेखि सुरु हुन्छ मेरो आन्दोलन।
तर निषेधित क्षेत्र भन्छन्, माइती घरमा जान दिँदैन, समाइरहेछ, तपाईँलाई पनि समाउला, धरपकड गरौँ,
मेरो माइती घरमा के, म त मन्त्रालयभित्रै जान्छु नि, मन्त्रालयभित्रै जान्छु।
समाए समाओस्।
के समाउँछ हौ बेकारमा, के गर्नु समाउँछ पानी माग्दाखेरि? फिलिङ्सले गर्दाखेरि त्यो भइरहेछ।
तपाईँलाई आफूले आफूलाई हेपिएको अनुभूति भएको छैन तपाईँ?
ए छैन, मलाई कसैले हेप्न सक्दैन, संसारमा कसैले पनि हेप्न सक्दैन, सक्दैन।
केन्द्र सरकार सक्दैन, पार्टीहरू सबै ठाउँ एकै ठाउँमा आए पनि सक्दैन।
यहाँको यो नेपालको त होइन, संसारकै कसैले पनि हेप्न सक्दैन अर्कोसँग।
10 दलसँग त एक्लै भिडिराख्नु भएको छ तपाईँ।
मेरो शिर भनेको त्यहाँ माथि हो क्या, संसारमा कोही यस्तो एउटा आत्मविश्वासको हिसाबले सबैभन्दा the most confident guy in the world, संसारको सबैभन्दा होइन आत्मविश्वासले भरिएको व्यक्ति कोही छ भने त्यो हर्क साम्पाङ हो।
यसलाई चाहिँ तपाईँ
म आफूलाई कस्तो भन्छु भने म चाहिँ गोलो ठुलो र चिप्लो मान्छे है, गोलो ठुलो छ, गोलो छ, विशाल छ होइन, गोलो छ, ठुलो छ अनि चिप्लो पनि छ।
विशाल
अब त्यसलाई कसले चलाउनु सक्छ त है? म चलेँ भने खुद मेरै आफ्नो विचारले चल्छु, होइन भने म त्यो सुन्नेवाला छुइनँ। किनभने यिनीहरूको फजुलको गफ सुनेर केही हुनेवाला छैन क्या। अरूको गफ सुने
कसैको डर धम्की पावर दायाँ बायाँ केही पनि मान्दैन, त्यो हर्क साम्पाङ मात्रै हो।
संसारको कुनै पनि तागतले हल्लाउन नसक्ने एउटा कोही व्यक्ति छ जो आफ्नै विचार र खुद आफ्नो स्वेच्छाले मात्रै सञ्चालन हुन्छ भने त्यो हर्क साम्पाङ नै हो। त्यो हो।
त्यस्ता व्यक्तिलाई नचिनेर होला सायद घुमाउन खोज्ने होइन, झुलाउन खोज्ने।
त्यो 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 waste of time and waste
कहिले पैसा मैले तपाईँलाई चाहिँ कोशीकोमा यति पैसा छुट्याइदिएँ भन्ने छैन त मन्त्रालयमा रातो
of time and waste of energy हो। बदनाम कसको भयो त? उसैको भयो होला नि त, त्यसो भन्ने मन्त्रीको होइन, बदनाम त उसैको भयो होला, बदनाम त मेरो त भएन।
हो होइन। हर्क साम्पाङ स्थानीय सरकार प्रमुखलाई, धरानको प्रमुखलाई झुक्क्याउने मान्छेले जनतालाई चाहिँ के गर्ला भन्ने कुरा आयो क्या यहाँ।
यस्तो छ, मलाई झुक्काएको होइन नि त, पब्लिकलाई झुक्काएको नि होइन।
हो
म भनेको को हो त? म भनेको त पब्लिकको म्यान्डेट होइन होइन। त्यसले गर्दाखेरि जसले झुक्कायो बदनाम त उसैको भयो, मेरो त भएन। घाटा कसलाई भयो त? नैतिक हिसाबले सामाजिक हिसाबले को नाङ्गियो? त्यो चिज छ नि। त्यस्तो छ क्या चिज चाहिँ त्यस्तो हो
भनेपछि देशको बारेमा सोच्दा सोच्दा निन्द्रा पनि लाग्दैन होला तपाईँलाई।
होइन, त्यस्तो त होइन, तर जे चिन्तित छु, म चिन्तित छु। त्यसले गर्दाखेरि त्यो चिन्ता चासो होइन, त्यो एउटा मिसन भिजन भएकै कारणले मैले 753वटा पालिकामा दुईवटा काम एक्स्ट्रा गर्छु होइन।
के के काम?
नीति तथा कार्यक्रम बनाउने, बजेट बनाउने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने दुईवटा काम भयो। त्यो त सबैले गर्छ, तर धरान मात्रै यस्तै एउटा पालिका हो जहाँ चाहिँ नगर प्रमुखले सुधारको अभियान र श्रमको अभियान पनि चलाउँछ एक्स्ट्रा, त्यही 24 घन्टा समयभित्रबाट समय निकालेर पब्लिकलाई चाहिँ नागरिक बनाउँछ, जनतालाई नागरिक बनाउँछ, आफ्नो कर्तव्य के बोध गराउँछ र एउटा भूमिका निर्वाह गर्न लगाएर समाजलाई केही दिउँ, केही गरौँ न त, यो देशको माटोलाई, यो देशको तपाईँको चाहिँ नि होइन योगदान हामीले पनि दिउँ भन्ने किसिमको एउटा साधारण मान्छेलाई पनि त्यहाँसम्म उसले परिवर्तन गराउँछ।
र कतिपयले भन्छ नि तपाईँ चाहिँ टेबलमा बसेर चट्ट घुमेर यो गर्ने त्यो गर्ने भनेर अराउने हो, त्यो चाहिँ नि ब्युरोक्रेसी चलाउने हो भन्नुहुन्छ, तर तपाईँ आफै फिल्डमा जानुहुन्छ कुटो कोदालो बोकेर।
त्यो त कसले, त्यो त यस्तो छ नि त, मैले भने त ब्युरोक्रेसी भने त बजेटको काममा त ब्युरोक्रेसीले त गर्छ त। बजेटको काममा होइन तपाईँको चाहिँ पुँजीगत चालु सबै तपाईँको चाहिँ खर्चहरू अनुसारको कार्यक्रम त ब्युरोक्रेसीले त गर्छ त। त्योभन्दा फाल्टो मेरो जुन सुधार र श्रमको अभियान दुईवटा जुन अभियान छ, त्यो अभियान चाहिँ म आफैले चलाइरहेको छु क्या, त्यो चाहिँ एक्स्ट्रा हो, विदाउट बजेट है हो। त्यो कुरा चाहिँ मेरो आविष्कार हो। त्यसले गर्दा म धेरै जसो चाहिँ श्रम, श्रमदान, सुधारको अभियान यही कुरा मात्रै गर्छु। त्यो बजेट त मैले तपाईँको चाहिँ नि जसले पनि बनाउँछ क्या, त्यो चाहिँ जहाँ पनि भन्छ, जुनै पालिकामा पनि भन्छ। तर धरान मात्रै यस्तो एउटा पालिका हो जुन पालिकाको प्रमुखले सुधारको अभियान र श्रमको अभियान दुईटा पब्लिकको तपाईँको चाहिँ नि जनसहभागिता साथै आर्थिक सहयोग पनि पब्लिकबाट थुप्रै प्राप्त भएर गरेको छ। त्यहाँबाट चाहिँ सञ्चालन गरेर धरानको विकास, नेपालको विकास गरिरहेको छ चिज हो क्या।
हुन त अब श्रमको चाहिँ तुलना हुँदैन पैसासँग, तर मैले काम हेर्दाखेरि अर्बौँ खर्बौँ डलरै डलरको चाहिँ काम भएछ, तपाईँले सम्भव बनाउनु भएको छ नि त, गर्दा हुँदो रहेछ नि त।
हो हो, त्यहाँ त्यो पार्कहरू जुन तपाईँ पार्कहरू घुम्नुभयो होला नि, त्यो श्रम संस्कृति पार्क होइन, त्यो त्यति मात्रै होइन, त्यो माथिसम्म छ है।
आजसम्म चाहिँ यी नेताहरूले होइन,
यति राम्रो पार्क बनाएको छौँ, त्यो सबै तपाईँको चाहिँ नि होइन विभिन्न ठाउँबाट चाहिँ दाताहरूले सहयोग गर्छु भनेर सहयोग गरेरदेखि लिएर हरेक तरिकाले सबैमा लाखौँ लाख मान्छेलाई मैले 20औँ 30औँ लाख मान्छेलाई अहिलेसम्म श्रम गराइसकेँ होला
अब चाहिँ जनतालाई मात्रै होइन, यी चाहिँ नि भ्रष्टाचारी दलाली माफियाहरूलाई ल्याएर पनि ढुङ्गा बोकाउनु पर्यो भन्न थालिसक्यो यी जनताहरू यहाँ नेताहरूलाई।
है। उनीहरू त बोक्दैन नि त, उनीहरूले कहाँ बोक्छ, उनीहरूले बोक्दै बोक्दैन।
बोक्दै बोक्दैन। उनीहरू त्यो तरिकाको मान्छे नै होइन, हामीसँग काम गर्नै सक्दैन। हामी अब 24 घन्टा भए पनि खटिदिन्छौँ। अहिले त रात परिहालेर, नत्र म अहिले पनि ढुङ्गा बोक्दै गरेको हुन्थेँ स्टेज, होइन। अब त्यो त हामी त फलाम भइसकेको मान्छे हो, फलामको मान्छे जस्तो भइसक्यो होइन।
यिनीहरूलाई धुलो मैलोले थुन्छ यिनीहरूलाई होइन। हजुर। जसरी पाखा पखेराहरू सिँगारियो धरानका होइन, कुलोदेखि लिएर नाला पानी सबै, त्यसरी अब यो सहर पनि सिँगारिनु पर्यो, बजार पनि सिँगारिनु पर्यो।
हो, सबै सबै सबै। अब धरानमा मच्छर छैन अहिले, मच्छरले टोक्यो सुन्नु न, अहिले मच्छरले टोक्यो तपाईँलाई?
मसर टोकेको छैन, 2 घन्टा बसिरहेको छु म
छैन। यस्तो यस्तो भइसक्यो।
है।
ए
भनेपछि कुनै बेला मच्छर पनि खोज्नुपर्ने प्रतियोगिता राख्नुपर्ने होला सायद तपाईँको सपना।
हुनसक्छ, त्यस्तो बनाउनुपर्छ। यहाँ त पडाक पुडुक सबै राम्रो, एकदम राम्रो बनाइहाल्नुपर्छ। कराएको कराएकै गर्ने हो होइन। त्यही हो। म
अब पाखा पखेरा मात्र नभएर सहरलाई पनि व्यवस्थापन गर्नु पर्यो, यहाँ पनि बोट बिरुवा रोप्नु पर्यो, बाटाघाटा बनाउनु पर्यो भन्ने कुरो छ।
सहरलाई त व्यवस्थापन त्यही त भन्दैछु त, पाखा पखेर मात्रै त्यो त मैले ऊ चाहिँ मैले त्यो देखाउँछु क्या, मैले देखाउने चाहिँ त्यो हो, देखाउने चाहिँ त्यो हो, तर मेरो अरू काम त भइराखेको छ नि त।
तपाईँको पार्ट टाइम चाहिँ त्यो पार्ट टाइम होइन त? ए
पिचहरू हेर्नु भएन त्यहाँ कस्तो छ। अब हुन त दूरदराज जानुहुन्छ त्यहाँ त फेरि कच्ची पनि छ होइन।
तर हात्तीको मात्र देखाउने र चपाउने दाँत हुन्छ भन्थ्यो हजुरको चाहिँ नि पाखा पखेरामा देखाउने
पाखा पखेरा भनेको चाहिँ यस्तो छ, पाखा पखेरा भनेको चाहिँ मेरो श्रमदानको अभियान हो।
हो
श्रमदान भनेको चाहिँ यो देशको विकासको एउटा नयाँ मोडेल हो क्या, त्यसलाई मैले प्रमोट गरिरहेको छु।
हो हो।
अनि मेरो भिडियोहरू मेरो जति पनि फेसबुकमा देख्नुहुन्छ धेरैजसो श्रमदानकै कुरा, सुधारको कुरा होइन, पब्लिकलाई बोल्न सिकाउने, अन्याय अत्याचार भ्रष्टाचार दादागिरीको विरुद्धमा बोल्न सिकाउने, कराउन सिकाउने, आफ्नो कानुनी अधिकार खोज्न सिकाउने अभियान पनि छ फेरि मेरो होइन। किनभने त्यो नगरिकन पब्लिक सार्वभौम त पब्लिक हुन्छ, हामीले मात्रै गरेर त भएन। त्यसले गर्दाखेरि त्यो अभियान पनि छ। त्यो दुईवटा अभियानलाई मैले देखाउन चाहेको होइन। त्यो बजेटको काम त मैले अघि भने त, बजेटको काम त काठमाडौँमा पनि हुन्छ, पोखरामा पनि हुन्छ, विराटनगरमा पनि हुन्छ, बुटवलमा पनि हुन्छ होइन, चितवनमा पनि हुन्छ। बजेटको काम त जसले पनि गर्छ नि होइन।
त्यसैले त तपाईँ अर्को साम्पाङ भिन्न
तर एक्स्ट्रा कुरा चाहिँ हामीले के गर्यौँ त होइन, what extra चाहिँ हामीले दियौँ जनता के अरे पब्लिकलाई, देशलाई भन्ने चिज हो। र जुन मैले श्रमदान र सुधारको अभियान छ त्यो चाहिँ मेरो आविष्कार हो क्या
भनेपछि हिजो तपाईँ भ्रष्टाचारी विरोधी अभियन्ता, अन्याय र अत्याचारको बिचमा बोल्दै गर्दा जे सपना देख्नु भएको थियो
हो। आज हरेक मान्छेलाई सुन्नु, आज पहिला म आउँदाखेरि बाटैभरि फोहोर हुन्थ्यो, अहिले देख्नुहुन्छ फोहोर होइन।
छैन
अहिले त्यहाँ भानुचोकमा भर्खर तपाईँले देख्नुभयो होला, एक टोली मान्छे, त्यो पनि हाम्रै तपाईँको चाहिँ नि साथीभाइहरू हुनुहुन्छ, एक टोली मान्छेले त्यो बस पार्क सबै सफा कति हप्ता भइसक्यो होइन। एउटा पब्लिक आएर सडकको फोहोर टिपेर चाहिँ उसले एउटा योगदान दिइराखेको छ। त्यो कसले बनायो? मैले बनाएँ नि त्यो त होइन। म नआएको भए हुन्थ्यो? हुँदैन होइन।
होइन। भोलि तपाईँ सङ्गठन खोलेर पार्टी खोलेर केन्द्रमा जाँदा यहाँ फेरि उस्तै त हुने होला नि, हुँदैन?
यस्तो त्यस्तो हुँदैन। त्यो एउटा परम्परा बसिसकेपछि त्यस्तो है।
तपाईँहरू खबरदारी गर्नुहुन्छ? हुँदैन, तपाईँहरू खबरदारी गर्नुहुन्छ,
म बाहिरमा उता गएँ भने पनि हाम्रै मान्छेले यहाँ जित्छ नि, हामी जिताउँछ।
जिताउनुहुन्छ। तर धेरैको चाहना त फेरि पनि दोहोरिदिए हुन्थ्यो, मेयर साहब आइदिए हुन्थ्यो, उहाँको शुभेच्छा।
ठिक छ, अब त्यो पनि हेरौँ, म अहिले केही पनि भन्दिनँ होइन, त्यस्तो छ।
हजुर, अहिले भने चाहिँ पार्टी खोलिहाल्ने हतार छैन, सङ्गठन चाहिँ विस्तार गर्नुभएको हो।
गर्छौँ, खोल्छौँ पनि, के छ र आवश्यकता पऱ्यो भने भइहाल्छ, भइहाल्छ।
जनताले मागेको खण्डमा तपाईँहरू डेलिभरी
त्यो नाथे कुन ठुलो कुरो हो, देशै चलाइदिन्छौँ हामी, हामीसँग त्यो भिजन छ।
त्यो खालको दम छ।
अहिले बोलायो भने अहिले जान्छु म, यतिकै जान्छु ननुहाइकन होइन, चलाइदिइहाल्छु।
हाम्रो हाम्रो दीपक मनाङ्गे जस्तो त होइन नि।
अहिलेको मान्छेहरूभन्दा 100 गुणा राम्रो चलाइदिन्छु, 100 गुणा राम्रो चलाइदिन्छु भन्छु त म अहिलेको भन्दा। त्यति भिजन छ क्या, कुरा बुझ्नुभयो नि, त्यति साह्रो भिजन छ।
हजुर,
भिजन मात्रै होइन, निष्ठा हुनु पर्यो, फेरि निष्ठा हुनु पर्यो, देशभक्ति हुनु पर्यो, देशभक्ति हुनु पर्यो।
अनिवार्य रूपमा, अनिवार्य रूपमा
यहाँ देख्नुभयो है के छ यहाँ, पढौँ त एकचोटि, पढौँ न।
देश सोच्न सकौँ, म देश बोल्न सकौँ, होइन, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ।
अनि तल के छ
वाह वाह,
है, यस्तो यो त गीत हो मेरो,
आफै लेख्नुहुन्छ, आफै सङ्गीत भर्नुहुन्छ,
ए थुप्रो थुप्रो त्यो 1000 भन्दा प्लस छ होइन। यो लगाएर यो तपाईँको छातीमा बोकेर हिँडेको मान्छे क्या, त्यसै गर्छौँ हामी काम।
ज्यान झाला झुक्दैन।
ए के झुक्यो, देश र जनता सर्वोपरि पक्कै पनि।
ओके, अब अन्तिमतिर छौँ।
हरेक के अरे तपाईँको रगतको हरेक थोपा थोपामा होइन, शरीरको हरेक कोष कोषमा यो देश है भन्दा अरू केही पनि छैन। त्यो चिज हो, त्यस्तो मान्छे हो म।
अरूले त्यसो केही भन्नु भन्नु
जेसुकै भन्नुहोस्, I don't care. मैले भन्छु त, म मेरो बाटो हिँड्छु, म परिवर्तन ल्याउँछु, ल्याइसकेकै छु होइन, यसलाई कम्प्लिट गर्छु म।
कसले के भन्छ भन्ने कुरा के को त्यो उस गर्ने होइन।
अरू जसले घुमाउन खोजेका छन्, जसले दबाउन खोजे, तिनीहरूको दिवा सपना मात्रै हो।
म त आविष्कारमुखी तपाईँको चाहिँ नि एउटा के अरे राजनीति गर्ने मान्छे हो, त्यो चिज हो। त्यसले गर्दाखेरि अरूले के भन्छ त्योसँग के सरोकार राख्नु मैले, होइन, केही सरोकार राख्नु।
भनेपछि अन्तिममा छौँ, अन्तिममा तपाईँ युके पनि जाँदै हुनुहुन्छ, कहिलेतिर छ यात्रा?
जाँदैछु, मेरो भिजा खोइ आइपुगेको छैन, भिजा आएपछि म के अरे मिलाएर जान्छु। यता मेरो सुम्निमा पारुहाङको त्यो निर्माण प्रतिमा निर्माण गर्ने अभियान अन्तर्गत कार्यक्रम पनि हुँदैछ, त्यो कार्यक्रम भ्याएर जान्छु होला सायद।
अहिले कार्यक्रमको भव्य तयारी पनि भइरहेछ, हामीले अलिकति रिपोर्टिङ पनि गरेका छौँ।
भइरहेको
यो सुम्निमा पारुहाङ 2081 2 अहिले चलिरहेछ, असोज 15 गते हुँदैछ, तपाईँको पनि प्रस्तुति हुनेछ।
फेरि छ महिनापछि फेरि अर्को कार्यक्रम राख्छौँ।
सारा नेपालीहरूलाई के भन्नुहुन्छ?
कार्यक्रमको कार्यक्रम हुन्छ, धरानमा पनि राख्छौँ, काठमाडौँमा पनि राखौँ भन्दैछु। अब त्यहाँ समन्वय गर्नुपर्ने छ त्यहाँको याखाको तपाईँको छ नि स्थानीय तथा केन्द्र समितिहरूसँग।
हुन्छ, यहाँ चाहिँ नि 753 पालिकाका मेयरहरूले, जनप्रतिनिधिहरू तपाईँबाट धेरै कुराहरू सिक्नुपर्छ, उहाँहरूले सिक्नुहोस्। विशेष गरी नेता बनाउँदाहरूले तपाईँबाट धेरै कुरा सिक्नुपर्छ। यहाँको महत्त्वपूर्ण सल्लाह सुझाव समयको लागि, संवादको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
हुन्छ, तपाईँलाई पनि धन्यवाद।